स्वागत छ यहाँहरू सम्पूर्णलाई। र आज चाहिँ विशेष गरी म चाहिँ जुन सानो जुन हामीले रोपेका सागसब्जीको गार्डनको जुन भिडियो छ, तपाईँहरू सबैजनालाई देखाउनेछु र त्यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब सुरु गरौँ साग, मेवा, त्यसै गरी यहाँनिर हाम्रो सानो बारी हामीले खनेर जुन हामीले सागहरू रोपेका थियौँ, बिरुवाहरू लगेर हामीले सारेको खाने बेला भइसकेको छ। अनि त्यसै गरी यहाँ तपाईँहरूले केरा पनि देख्न सक्नुहुन्छ, केराको बोट र केरा पनि मजाले घरी लागेको छ। अब काट्ने बेला भएको छ, भित्र एउटा घरी चाहिँ काट्ने बेला भइसकेको छ। भोलि हामीले काट्ने भनेर हामीले सल्लाह गरिसकेको छौँ। भोलि हामी त्यो केरा काट्नेछौँ। अनि त्यसै गरी यो केरा पनि हेर्नुहोस्, भर्खरै लागेको हो, यो चाहिँ घरी लागेको हो। कोसाहरू भर्खर आउन सुरु भएका छन्, ठुल्ठुलो भएपछि पछि काट्ने हो यो चाहिँ। अनि त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर भेन्टाको बिउ, यो सानो एउटा चाहिँ नि भाँडोमा हामीले यो भेन्डीको चाहिँ भेन्टाको बिउ चाहिँ हामीले राखेको थियौँ र यो पनि आइसकेको छ, यति ठुलो भइसकेको छ। अब यसलाई सार्नुपर्ने बेला भएको छ। पानी नपरेको जस्तै 2 हप्ता जति भयो, त्यसै कारणले गर्दाखेरि यो सबै कुरा सुकेर यस्तो भइसकेको छ। तर यो भेन्डाको बिउ चाहिँ एकदम राम्रो सप्रेको छ। अब यसलाई सार्नुपर्नेछ। त्यसै गरी यहाँनिर अर्को सानो केराहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। अनि यो सिमल्टो रुमको।